ओचु हाइट जस्तो ठाउँमा दुईटा समेत गाडी पार्किङ गर्न मिल्ने स्पेस भएको वास्तुमा एक नम्बर पूर्व मोडा गरेको घर। ल्यान्ड एरिया 3.5 आनामा बिल्डअप भएको आज यो बहिनीले हजुरको लागि बिक्रीमा लिएर आइसकेको छ। दसैँ नजिकिँदैछ, यही घरमा बसेर हामी सबै मिलेर दसैँ मनाउने होइन त? तिहार आउँदैछ, बहिनी भनि नै हाले टिका लाउन म अवश्य आउनेछु। मूल्यको कुरा गर्नुहुन्छ भने 295, त्यसमा पनि केही मिल्नेछ। ल हेर्नुहोस् न, पार्किङ स्पेस यो पारदेखि लिएर त्यो पार हजुरलाई पुरै पार्किङ स्पेस रहेको छ। दुईटा गाडी मजाले राखेर चार पाँचवटा बाइक, दसैँमा आफन्त आएपछि त आफन्तको पनि बाइक र गाडी त हुन्छन्, यो घरमा एकदमै पर्फेक्ट छ पार्किङको लागि। अब रेन्टल स्पेस छुट्टै नै भइहाल्यो। ड्युप्लेक्स सिस्टमको घर हजुर देख्न सक्नुहुनेछ। इन्ट्री गर्ने बित्तिकै के छ भन्नुहुन्छ भने ग्रानाइट गरेको फ्लोर, काठको त पोलिसिङ गर्दा गर्दा वाक्कै लाग्ने हुन्छ, ग्रानाइट त पुस्न सजिलो भयो नि। ल हेर्नुहोस् न, त्यता हजुरले वाटर रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने सुकेसको लागि स्पेस। ल अब ग्रानाइट गरेको स्टेयरकेस त पाउनुभयो, काठको रेलिङ पनि पाउनुभयो, तर यो स्पेसमा मजाले सातवटा घोडाको फोटो राखेर घरलाई शुभ पार्ने होइन त। अब ल माथि आउँदा आउँदै अब माथि आएपछि सुरुमा के हेर्ने भन्नुहुन्छ भने अब सबैजना त्यहाँबाट आएपछि एउटा बैठक कोठा त चाहियो, लिभिङ हल। ल हेर्नुहोस् न, लिभिङ स्पेस यति ठुलो स्पेसमा त्यहाँ चट्ट लाएर सोफा राखेर यो टिभी क्याबिनेटमा मजाको टिभी राखेर दसैँको गीत बजाउँदै अब दसैँ मनाउन पर्ने बेला आइसक्यो भने यो रह्यो यो फ्लोरको कमन बाथरुम। कमन बाथरुम पछि यो रह्यो पहिलो बेडरुम। अब पार्केटिङ खै भन्नुहुन्छ भने अन्डर कन्स्ट्रक्सन भइरहेको घर हो हजुर, पार्केटिङ बाँकी नै छ। प्लस यो रुममा चाहिँ एउटा एट्याच बाथरुम पनि हजुरहरूले पाउन सक्नुहुनेछ भने स्पेस त हजुरहरूले देखि नै हाल्नुभयो, एकदमै ठुलो स्पेस पाउन सक्नुहुनेछ। ल लिभिङ हल एउटा रुम हेर्नुभयो। अब दोस्रो बेडरुमको कुरा गर्नुहुन्छ भने ल यस्तो मजाको घाम लाग्ने, भिडियो बनाउँदाखेरि पनि मजाले घाम तापी तापी। ल पार्केटिङ गर्न बाँकी रहेको, फल सिलिङ हालिसकेको घर देख्नुहुन्छ भने योभन्दा माथि सेकेन्ड फ्लोरमा जानु अगाडि अब सातवटा घोडाको त तल फोटो राखिहाल्नुभयो, यो स्पेसमा चाहिँ फ्यामिली फोटो राख्दा एकदमै काइदाको हुनेछ है त। ल माथि आएपछि पहिला यो स्पेस चेकआउट गरौँ। एकछिन एकछिन, यहाँभन्दा पहिला मन्दिर कोठा हेरौँ न, मन्दिर फर्स्ट पूजा गर्नु परेन त। ल यो रह्यो घरको थर्ड बेडरुम। स्पेस मजाको छ, घाम मजाले लाग्छ, बेड र क्लोजेट राखेर पनि राम्रो स्पेस बच्छ भने यो रह्यो एकदमै मजाको किचन प्लस डाइनिङ स्पेस। यहाँनिर चट्ट लाएर एउटा ठुलो डाइनिङ टेबल राखेर फ्यामिलीसँग मजाले बसेर त्यहाँनिरको बाल्कनीबाट घाम आउने शीतल हावा खाँदै यता यो किचन मोडुलर सेटमा बनाएको खाना मजाले आफ्नो फ्यामिलीसँग बसेर लाइफ टाइम इन्जोय गर्न सक्नुहुनेछ भने यो फ्लोरको चाहिँ कमन बाथरुम यो रह्यो भने यो पनि हजुरलाई यो एउटा फोर्थ बेडरुम पाउन सक्नुहुनेछ भने this is your lower terrace. ल लोवर टेरेसमा पनि एकदमै राम्रो स्पेस हजुरले पाउन सक्नुभयो। यहाँनिर हजुरले आफ्नो फ्यामिलीसँग चिटच्याट टाइम इन्जोय गर्न सक्नुहुनेछ भने त्यहाँनिर हजुरलाई वासिङ मेसिन राख्नुको लागि पोइन्ट दिएको छ। लोवर टेरेस हेर्नुभयो, अब अप्पर टेरेस गई हेरौँ के कसो रहेको छ। ल मैले लोकेसन इमाडोल ओचु हाइट हजुरलाई भनि नै हालेँ। अब ओचु हाइटको विशेषता के भन्नुहुन्छ भने उता हेर्नुहोस्, पारीको डाँडा छर्लङ्गै देखिने। अब अप्पर टेरेसमा आउने बित्तिकै हजुरले के देख्नुभयो भन्दाखेरि दुईवटा वाटर ट्याङ्की, अब बाँकी रहेको फिल्टर भेसल र सोलर प्यानल पनि हजुरहरूलाई फिट गरेर दिइनेछ। वास्तुले खोज्ने एक नम्बर रहेको पूर्व मोडा गरेको ल्यान्ड एरिया 3.5 आनामा बिल्डअप भएको यस्तो स्पेसियस घर, त्यही पनि हाइट एरियामा, त्यही पनि 295 हजुरको बजेटभित्र, यस्तो राम्रो लोकेसनमा यस्तो राम्रो घरमा बसेर मजाले दसैँ मनाउन मन छ भने सिधै घरधनीसँग बसेर डिलिङ गरेर डिललाई क्लोज गर्न मन छ भने अहिले नै तल दिएको सम्पर्क नम्बरमा सम्पर्क गरेर साइट भिजिट गर्न आउन सक्नुहुनेछ। हजुर, हस् त नमस्कार, ह्याप्पी दसैँ।